आउनुहोस् आज हामी तपाईले लगाइरहेका जुनार होस्, विभिन्न फलफुलहरू हुन्, अर्थात् तपाईले लगाइरहनुको लहरे बाली हुन्, त्यस्तोमा हामीले कसरी चाहिँ पासो बनाउन सक्छौँ त, सोली पासो कसरी बनाउन सक्छौँ त, र त्यो पासो हामीले घरमै थोरै सामान किनेर धेरै मात्रामा हामीले कसरी बनाउन सक्छौँ त। आउनुहोस् यो भिडियोभन्दा टाढा नजानुहोस्। सबैभन्दा पहिला हामीले सोली पासो भन्ने कुरा के हो, केमा प्रयोग गरिन्छ भन्ने कुरा जान्न सक्छौँ। सबभन्दा पहिला हामीले सोली पासोहरू विभिन्न जुनारहरू भए लगायत विभिन्न कुराहरू तपाईँ लगाइरहनु भएको हुन्छ नि, त्यसलाई किराहरूले, विभिन्न किराहरूले असर गरिरहेको हुनसक्छ। त्यस्तो अवस्थामा हामीले सोली पासोहरू प्रयोग गर्न सक्छौँ। जब हामीले घरमै रूपमा बनाउन सकिने खालको सोली पासो के के हो त, कस्तो कस्तो हिसाबको हामीले सोली पासोहरू चाहिँ हामीले घरमा तयार पार्न सक्छौँ र त्यो तयार पारेर हामीले सदुपयोगमा ल्याउन सक्छौँ भन्ने कुराहरू धेरैलाई थाहा नहुन सक्छ। अब हामीसँग यस्ता लहरे बालीहरूको प्रशस्त मात्रामा बिउ पनि छ। यो चाहिँ लहरे बालीको लागि तयार पार्ने, घरमै पार्न सक्ने, तपाईँले पानी खाएको बोतलबाट पनि हामीले यो तयार पार्न सक्छौँ र तयार पारेर हामीले यसलाई प्रयोगमा ल्याउन सक्छौँ। अब त्यति मात्रै होइन, हामीसँग यो चाहिँ मैले अटोमेटिक खालको यस्तो कुचेको छ, ठिक छ, यसलाई यसो गर्न सकिन्छ हामीले। र यसको बिर्को छ, यो पनि कुचेको छ, म अलिकति मिलाउँछु। हेर्नुहोस् है, यो बाटोमा ल्याउँदाखेरि अलिकति सानो कुचियो। यो चाहिँ हामीले विभिन्न जुनारहरूका लागि सोली पासो प्रयोग गऱ्यौँ भनेदेखि जुनारहरू चाहिँ किरा लागेर झर्ने, औँसी किरा पर्ने सम्भावना म्याक्सिमम् जुनारमा छ नि, त्यो समस्याको समाधानका लागि हामीले यो ल्याएका छौँ। र तपाईँले चाहिँ एउटा औषधि मात्रै यो खालको जुन औषधि छ यो चाहिँ हामीले किनेर मात्रै ल्याउन सक्छौँ। यो सोली पासो चाहिँ हाम्रो सधैँका लागि हुनसक्छ। एकपल्ट किनिसकेपछि यो सोली पासो चाहिँ के गर्नु सक्छ, हामीले सधैँका लागि बनाउन सक्छौँ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 8, 10, 15, 20, 25 जति वर्षसम्म बनाउन सक्छौँ तपाईँको जुगाइको आधारमा। तर हामीले यो चाहिँ वर्षेनी किनेर ल्याउनु पर्ने हुनसक्छ, खासै महँगो यो हुँदैन। त्यसैले गर्दा हामीले सजिलैसँग औषधि छेपिराख्नुपर्ने जुनारमा सौँसे किराहरूलाई जुन यसमा त्यो जुनारमा का फलहरूमा जुन त्यसले त्यहाँ बच्चाहरू मसिना फुलहरू छोडेर जान्छ, जसले गर्दा ती लार्भाहरू चाहिँ ठुला ठुला हुँदै त्यो भित्र छिरेर चाहिँ उनीहरूले चाहिँ त्यहाँ खान लाग्छन्, जसले गर्दा यसमा चाहिँ त्यो पोथीहरूको जुन यो औषधिमा चाहिँ एउटा औषधि विष जस्तै भयो र अर्को चाहिँ पोथी जुन त्यो किराका लागि चाहिँ यो आकर्षण गर्ने खालको तत्त्व हुन्छ, जसले गर्दा आएर यसमा पस्ने सम्भावना म्याक्सिमम हुन्छ साथीहरू है। अनि त्यसपछि यसमा चाहिँ मर्ने सम्भावना रहन्छ है। यसलाई सबभन्दा पहिला च्यातौँ, च्यातिसकेको छु मैले। यसमा अब सानो एउटा डोरी चाहिन्छ। म एउटा सानो डोरी खोजेर ल्याउँछु, त्यसपछि तपाईँहरूलाई हामी यसरी प्रयोग गर्ने तरिका घरमा ल्याएर म देखाइरहेको छु साथीहरू है। अब यो हामीसँग एउटा सोली पासो छ र यसमा काठ जस्तै देखिने एउटा औषधि मिसाएको र त्यसमा गन्दा मिसाएको एउटा त्यो हुन्छ, जसलाई चाहिँ हामी सर्लक्क यसमा हाल्छौँ साथीहरू है। ल यसो गर्छौँ र त्यसपछि यस बट्टालाई हामी यो भित्री भागमा पस्ने गरी सर्लक्क हामीले चाहिँ यसमा पस्ने खालको ठ्याक्क सानो खालकै बनाउँदा सबभन्दा बेस्ट हुने साथीहरू है।
छिरायो भने सबभन्दा बेस्ट मैले देखेँ। धेरै चाहिँ छिर्ला जस्तो मलाई लाग्दैन साथीहरू है। सक्छौँ, यसलाई हामी तयार पार्दैछौँ साथीहरू है। सबभन्दा पहिला यो तयार पार्नुभन्दा पहिला तपाईँले चाहिँ यसरी तपाईँसँग बान्ने चिज चाहिँ पहिला ठ्याक्क मिलाउनु भने सबभन्दा बेस्ट हुँदो रहेछ साथीहरू। माथिबाट तलबाट हाल्न सकिन्छ, माथिबाट पहिला हालेर यसलाई चाहिँ बान्नु पर्ने रहेछ साथीहरू है। यसरी चाहिँ हामीले मजाले बाँध्न सक्छौँ साथीहरू। तलको भाग पोटिलो गरी बाँधिसकेपछि यसलाई टाइट गर्नु छ फेरि। यसो गर्नुहोस्। अब यसो गरिसकेपछि ठ्याक्क भागमा अब यसलाई यसरी बिल्कुल आउन सक्छौँ। यसरी यसलाई मिलाएर टक्क लगाउनु छ। यसलाई नमिलेसम्म चाहिँ यसलाई खासै खासै डर हुन्न साथीहरू है। यसलाई स्टिच मार्न पनि सकिन्छ। यो धेरै लुज भयो भने यो अलिकति लुज हुनु पनि सक्छ कहिले चाहिँ। यसरी हामीले दह्रो बनाउन सक्छौँ है। यो चाहिँ अलिकति हामीले झोलामा हालेको कारणले अलिकति गएको कि मलाई शङ्का लागिरहेको छ होइन। यसरी हामीले यसलाई केहीले तपाईँको बाँध्न पनि सक्छौँ। र ट्याक्क हामीले दह्रो बाँध्न पनि यसलाई सक्छौँ साथीहरू है। यसरी हामीले तयार पार्न सक्छौँ। र यसरी तयार पारेका हामीले चाहिँ अब जुनारको अलिकति अग्लो भाग कहाँ छ त्यस्तो भागमा चाहिँ हामीले सर्लक्क झुन्ड्याइदिनुपर्छ साथीहरू है। यसरी चाहिँ हामीले तयार पारेका यो सोली पासोलाई चाहिँ हामीले अब त्यसलाई कहाँ चाहिँ हामीले राख्न सक्छौँ त भन्ने कुराहरू म देखाउन गइरहेको छु। जहाँ पाए त्यही राख भने चाहिँ सम्भव नहोला होइन साथीहरू। यो चाहिँ अलिकति त्यो आउने एरियामा हामीले ठ्याक्कै राख्न पर्छ है। ल मैले चाहिँ यसरी नै सोली पासो चाहिँ तयार पारेर रुखमा झुन्ड्याएको साथीहरू है। अब दुईवटा झुन्ड्याउँछु कम्तीमा यति जुनार लगभग दुईवटा भए पुग्छ भन्ने कुराहरू हामीलाई ठम्मै छ। यहाँ एरिया छ, यता छ। ल हस् त, सबैले सम्पूर्ण विशेष धन्यवाद।